बेसार र अदुवा खानुस्, रोग प्रतिरोधात्मक क्षमता बढाउनुस्। के तपाईलाई थाहा छ चिसो मौसममा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, रोगको प्रकोप पनि बढ्छ। यस मौसममा चिसो, खोकी र ज्वरो आउँछ। रोगीबाट बच्न रोग प्रतिरोधात्मक क्षमता बढाउन आवश्यक हुन्छ। तपाईले आफ्नो आहारमा केही खानेकुराहरू समावेश गर्नुभयो भने रोग प्रतिरोधात्मक क्षमता बलियो हुन सक्छ। पहिलो त हो बेसार। बेसारलाई रोग प्रतिरोधात्मक क्षमताका लागि राम्रो मानिन्छ। बेसारलाई अस्टियोआर्थराइटिस र रुमेटोइड अर्थराइटिस दुवैको उपचारमा इन्फ्लेमेटरीको रूपमा वर्षौंदेखि प्रयोग गरिएको छ। विज्ञहरूका अनुसार बेसारमा क्युमिन नामक तत्त्व राम्रो मात्रामा पाइन्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। जाडोमा दुधमा बेसार मिसाएर पिउन सकिन्छ। अदुवालाई पनि जाडोमा स्वास्थ्यका लागि वरदान सरह मानिन्छ। अदुवा र बेसारले घाँटी दुखाइ र खोकीबाट राहत प्रदान गर्न मद्दत गर्छ। यसले वाकवाकीमा पनि मद्दत गर्न सक्छ। अदुवामा क्याप्साइसिन नामक तत्त्व पाइन्छ। अदुवाले पुरानो दुखाइलाई पनि कम गर्न सक्छ। जाडोमा बदामलाई सुपर फुड मानिन्छ। यसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। आहारविदका अनुसार चिसो मौसममा रोग प्रतिरोधात्मक क्षमता बढाउन बदामको सेवन गर्न सकिन्छ। यसबाहेक यदि तपाईँले हरेक दिन सक्खर खानुभयो भने तपाईँको शरीरको रोगसँग लड्ने क्षमता बढ्छ र तपाईँ स्वस्थ रहनुहुनेछ। त्यस्तै जाडोमा मह सेवन गर्नु पनि निकै फाइदाजनक मानिन्छ। लसुनलाई रुगाखोकीबाट बच्ने औषधि मानिन्छ। लसुनले खानाको स्वाद बढाउँछ र लामो समयदेखि औषधिको रूपमा प्रयोग हुँदै आएको पाइन्छ। लसुन रोग प्रतिरोधात्मक क्षमता बढाउन निकै प्रभावकारी मानिन्छ। यसमा धेरै औषधीय गुणहरू छन् जसले शरीरलाई विभिन्न सङ्क्रमणबाट बचाउन मद्दत गर्छ। जाडोमा लसुनको नियमित सेवन गर्न सकिन्छ। जाडोमा रोग प्रतिरोध क्षमता बढाउन सिट्रस फलफुलको सेवन लाभदायक हुन्छ। यो मौसममा सबैले प्रशस्त फलफुल र तरकारी खानुपर्छ। यसमा भिटामिन सी र धेरै एन्टिअक्सिडेन्ट हुन्छ जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। तपाईँ सुन्तला, कागती, अङ्गुरको सेवन गर्न सक्नुहुनेछ। हवस् त आजको लागि स्वास्थ्य सल्लाह यति नै। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।